सो गाइस, यहाँ देख्न सक्नुहुन्छ हाम्रो ज्वाइँ पारेर।
यहाँ पनि त्यही हो।
साह्रै मिठो थियो नि मम्मी तपाईँको रोटी हो।
तपाईँको रोटी होइन, बाहर छर्दैछन्। सरी, भुइँसरी, भुइँसरी माइत जानको लागि रेडी भएर यहाँ देख्न सक्नुहुन्छ। गाइस चाहिँ यति भएछ पाकेकोहरू चाहिँ, आधीहरू चाहिँ अस्ति। मासु र तोरीको साग पकाउँदैछु म चाहिँ।
म धेरै भाउजूको याद आउनेवाला छ अब चार पाँच।
होइन त, कति याद गर होला मेरो mummy. So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me, Parimila Chiwar, and she is my मेरो माइली नन्द भन्ने त के भन्नु अरे, नाम भन्नु न।
ए नमस्ते, मेरो नाम चाहिँ उषा कटेल।
सो हजुरलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकी प्यारी प्रमिला चिवार र मेरो नन्द उषा हाजिर भइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु क्या। यहाँ खाना बनाउँदा बनाउँदै भ्लग स्टार्ट गरिदिइहालौँ न त भन्दा गरिदिइहालेको। अनि भ्लग आज किन स्टार्ट गरेको भनेर हजुरले थाहा पाइसक्नु भइसक्यो होला। आज म कहाँ जान आँटेको, माइत। सो साथीहरू, अहिले चाहिँ म एकछिनमा अब माइत जान आँटेको, त्यही भएर यहाँ खानासानाहरू छिटो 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 फास्ट फास्ट बनाउँदैछु। अस्ति चाहिँ हामी उता पाहाड गएको थियौँ नि त, अनि हिजो भर्खर आयौँ, यस्तो रमाइलो भयो। तर यहाँ मेरो घाउ पनि भयो, सो केही छैन। अब चाहिँ अहिले आज चैते दसैँ, ए होइन, आज चैते दसैँ पनि हो नि त। अनि सो चैते दसैँमा अब यो भ्लग चाहिँ अब अलिक ढिलै ढिलै आउँछ होला, किनभने म अलिक ढिलो ढिलै हालिरहेको छु नि त, मेरो पेन्डिङमा भ्लगहरू छ। यो चाहिँ चैते दसैँको भ्लग हो। आज चाहिँ चैते दसैँ, ह्याप्पी चैते दसैँ सबैजना मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई, लभ you all. So अहिले चाहिँ खाना बनाउँछु, खानासाना पाक्छ, अनि एकछिनपछि अब जाने बेलामा भेट्छु। यहाँ के पकाउँदैछु म देखाउँछु ल। यो पाक्दैछ मासु र तोरीको साग पकाउँदैछु म चाहिँ। यहाँ देख्न सक्नुहुन्छ दामी तरिकाले यहाँ नुन हालेको थिएँ। मासु चाहिँ होइन, यो साग मात्रै हो, मासु छ बहिनी। सो यहाँ सब्जी पकाउँदैछु, अब एकछिनपछि पकाइसक्छु अनि एकछिनपछि देखाउँछु। उहाँ मेरो नन्द चाहिँ खाएको खाइ हुनुहुन्छ। के अरे?
म धेरै दुखी छु भाउजू जानु आँट्नु भएर।
किन?
ए के पो भन्छ त्यसलाई, किधर खुसी किधर गम। उता
कभी खुसी कभी गम।
उता खुसी हुनुहुन्छ नि त, अब यता म धेरै स्याड छु भाउजू जानु भएर।
त्यो साथीहरू, यो कुरा चाहिँ मलाई उषाले हिजोदेखि भनिरहनु भएको छ। मेरो बिहानी काम गर्दा पनि आउनुहुन्छ, अँगालो मार्नुहुन्छ मेरो भाउजू। अब मलाई कति तर चाहिँ मम्मीले भाउजू जानु आँट्नु भयो, आज जानुहुन्छ भन्नुहुन्छ, हिजो पनि भोलि जानुहुन्छ भाउजू भन्नुहुन्छ, तर चाहिँ के भयो भन्नुहुन्छ मम्मीले। अनि मेरो भाउजू जानु आँटेपछि मलाई न्यास्रो लाग्दैन भनेर अँगालो मार्नु कि म त हाँसिरहेको छु। मेरो याद आउँछ?
अँ, मलाई धेरै आउँछ, म पर्खिरहेको छु कहिले भाउजू आउनुहुन्छ भनेर।
सो म चाहिँ अब कति दिनपछि बस्छु होला, 2-3 दिन, 2-3 दिन बस्छु, धेरैमा 4-5 दिन बस्छु होला, थोरैमा चाहिँ 2-3 दिन।
4-5 दिन। म धेरै भाउजूको याद आउनेवाला छ अब 4-5 दिनसम्म।
आयो मम्मीले पनि अब मलाई न्यासो लाग्छ, म कता जाउँ भनेर त मम्मीले अब उषाहरू बहिनीहरूले पनि अब भाउजू भाउजू भनिराख्नु भएको हुन्छ नि त। अनि अब म नगएपछि धेरै न्यासो हुनेवाला छ, उता खुसी हुनुहुन्छ यता दुःखी,
आउने बेला फेरि उता दुखी यता खुसी।
यता खुसी, कभी खुसी कभी गम। अब हामी रोटी सोटी बनाउँछौँ, मम्मीले रोटी बनाउनुहुन्छ। यहाँ रोटीको लागि हामीले यहाँ पिठो भिजाइरहेको छौँ हिजो बेलुकै दामी तरिकाले। अब यसलाई रोटी बनाएर एकछिनपछि देखाउँछु। सो गाइस, यहाँ चाहिँ मम्मीले रोटी पोल्दै हुनुहुन्छ। यो खानु एउटा आमामा, आमा नरम पनि के साह्रो नरम हौ, राम राम। घिउ हालेको रोटी हुन्छ यो त। मिठो भएछ। तर म खासै रोटी चाहिँ खान्न कि, मिठो भएछ। चिनी पनि लागिरहेछ, यतिको त धेरै गुलियो मिठो हुँदैन, ठिक्क हुन्छ। घिउ लागेको छ। भैँसीको होइन, गाईको। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ रोटी मजाले हुँदैछ। यहाँ हेर्नु नि, हामी यहाँ मम्मी बनाउने, हामी खाने। कसो?
तर यो रोटी गोलो चाहिँ किन बनाउनुहुन्छ हौ, अप्ठ्यारो क्या। जेडी जस्तो, जेडी जस्तो बनाउँदा पनि हुन्छ।
कस्तो?
जेडी जस्तो।
अझै कुरा गर्नु भनेको।
सजिलो हुन्छ।
रोटी किन गोलो बनाउनु पर्यो? डाङ्गो टिङ्गो बनाउँदा हुँदैन भने जस्तो।
अन्त कति गाह्रो।
पाइप जस्तो बनाइदिनु नि मम्मी।
हिमाल थाहा छ मम्मीले त।
ज्वाइँ पारेर।
फेरि हातले आउँदैन मम्मीलाई, दाजुले मात्रै हो।
हो।
मम्मीको हातै सानो।
तर अनि दारुले राम्रो हुँदो रहेछ नि।
किनभने मम्मीको हात सानो छ नि, यत्रो छ, त्यो अर्को हातले आधी भई रोकिन्छ। आधी भई होइन मम्मी?
बिल्ला हेर न मम्मीको।
मम्मी हो किन भन्नु त?
हो।
आधी भई रोकिन्छ, नपुगेर आधी भई। अन्त जुन जुन हुन्छ सबै।
यता चाहिँ हाम्रो लसुन यति फलेको, हाम्रो बोजूले काम गर्दै हुनुहुन्छ।
कति वर्षपछि आज बल्ल बल्ल।
ल, अहिले खानु होला है फेरि बोदी। लसुन यत्रो भएछ गाइस हाम्रो, यहाँ देख्न सक्नुहुन्छ है। हामीले तल पनि रोप्न रोपेको छ, कत्रो भयो होला। हामीले मैले रोपेको त उयो लसुन यता छ। यता बोजूले बिहानदेखि यहाँ बाँध्दै काटेको काटेको हुनुहुन्छ है।
उयो तरकारी चलाएको उयो।
कस्तो दामी भयो। यहाँ हामीले पाहाडदेखि ल्याएको फुल तरुल छ। मम्मी राख्नु एक दुईवटा चाहिँ उसिनेर होइन, काँचै राख्नु न। म आउँदा फेरि कुहियो भने चाहिँ होइन।
बुवाले तिमीले यहाँ तरुल देखेको छौ भने, अह कहाँबाट देख्छु त, छैन त भन्नु होला नि।
अब रन्जित अङ्कलले उहाँको पाहाडमा कम्ती बिल्ला गर्नुभएको।
किन?
एउटा जुका देख्दैन बुहारी, तिमीले त यहाँ जुका देखेको थिएन होला नि जिन्दगीमा भनेर, बुहारी तिमीले त तरुल देखेको थिएन होला नि, बुहारी तिमीले त साग देखेको थिएन होला नि भनेर कम्ती बिल्ला गरे। गाइस, अस्ति हामीले ल्याएको कोला चाहिँ यहाँ पाकेर यस्तो भएछ। लान्न, एक घर लान्न, एक काइनो काइयो।
यो केरा चाहिँ किन पहेँलो हुनु परेको हौ?
अनि पाकेर पहेँलो हुनु, आँप किन पहेँलो हुनु परेको भने जस्तो गर्नु त। साथीहरू, यहाँ कोला पाकेर यस्तो भएछ। हाम्रो चाहिँ आधी चाहिँ खाइसकेछन्।
अस्ति दिदी गोकुले।
हो।
खै लैजाऊ न मेरो घरमा त के।
ला। यता यहाँ छ। सो गाइस चाहिँ यति भएछ पाकेकोहरू चाहिँ। आधीहरू चाहिँ अस्ति हामी पहाड जाँदाखेरि सघाउनु भयो होला। अलिक ठुल्ठुलो खाले कोला पनि थियो, यहाँ चाहिँ सानो सानो रहेछ। चिनी चम्पा ठिक्कको अहिले। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ हाम्रो रोटी चाहिँ पाकेर यति पाकेर कम्प्लिट भइसक्यो। अब म चाहिँ यो माइत लानुको लागि रेडी पार्न आँटेको। अब कार्टुन सार्टुनमा हालेर दामी तरिकाले, हेर्नु है कस्तो दामी तरिकाले मम्मीले पोलिरहनु भएको छ। उता मम्मीले पोल्दै हुन्छ आधी चाहिँ, अनि आधी चाहिँ मैले यहाँ अलिकति देखाइदिउँ न त। आमामा, मर्छ होला हौ यो बाइक कुदाउने मान्छे के छ र? अनि आधी चाहिँ मैले यता देखाइदिएको, हेर्नु न कस्तो फेरि मिठो छ। घिउ हालेको हो कि रोटीमा घिउ हालेको छ, दामी छ। अब यो चाहिँ म कार्टुन सार्टुनमा हालेर ठिकठाक पार्छु अनि एकछिनमा देखाउँछु कि उहाँ हेर्नु न कोला बोकेको बाँदरहरूले। यो मङ्कीहरूले के गरेको नि यहाँ चकिङ बोर्डमा आलु काटेर चारजना मङ्की, ठुलो मङ्की। हँ?
तपाईँको भिडियो हेरेको।
हेरेको? कसरी हेरेको? लाइक कमेन्ट गरेको कि नगरेको?
गरेको।
गरेको। मङ्कीहरूले के गर्न आँटेको? आमामामा, चिनी चिनी लाएर हेर न उहाँ।
मैले त काम त के
क्रिस्टुलाई चाहिँ नदिएर हो कि क्या? निराश भएको सानो मङ्की त, सानो मङ्की त उदास छ नि त हौ।
मम्मीलाई दिनु।
सो गाइस, हामी चाहिँ यहाँ उता उता जानुको लागि रेडी भइसक्यौँ। मेरो लुक देखाइदिनु पर्यो क्या आजको। अलिक नजिक आउनु न यता। साथीहरू, मेरो लुक चाहिँ यस्तो रहेको छ। माइत जानको लागि म चाहिँ रेडी भएर यहाँ देख्न सक्नुहुन्छ। उहाँ सामान उहाँ हतार हतार, किनभने गाडी छुट्न आँटिसक्यो नि त। यहाँ त टाइम टाइमको मात्रै गाडी पाउँछ नि त। अनि आज चाहिँ अब गाडीमै जान्छौँ भनिरहेको छु। यहाँ ठिक परिरहेको छु। देख्न सक्नुहुन्छ मेरो लुक।
चाहिँ हामी चल्नुपर्ने हुन्छ किनभने गाडीले छोड्छ होला हामीलाई। यता एउटा फोटो खिचिदियो। बाई बाई, नरुन ल, बाई बाई। खोइ निशा? ए निशा रुन आँटे क्या हो? निशा रुन आँटे बिचरा। कृष्ण रुन आँटेको हो। बाई बाई ल मम्मी बाई, ढिलो भइसक्यो नि त। पल्लु चाहिँ फेरि बाई बाई। ल आऊ, कस्तो हौ? Bye bye.
उषा त लुताएको है क्या हौ?
ल ल म पुगेर कल गर्छु ल। सो साथीहरू, आज चाहिँ हाम्रो हतार हतार भयो नि त, त्यही भएर हामी हतार हतारमा हिँड्यौँ। मैले त्यति साह्रो भ्लगहरू पनि गर्न पाइनँ। अब बाटोमा जाँदा जाँदै बोल्छु, मैले मजाले बोल्न पनि पाएको छुइनँ। अहिले जाँदा जाँदै जान्छु अनि बोल्छु मजाले एकछिनमा नि। ए जान्छौँ साथीहरू। अहिले यहाँ गाडीले छोड्न आँटिसक्यो क्या हामीलाई। अब हामीसँग कति मिनट छ? 10 मिनट, अझै 10 मिनट छ। त्यहाँ बसेर अझै फोटो खिच्न मिल्छ कि क्या हो? लु सकिएन सकिएन भनेर फोटोको भोगी हेर्नु साथीहरू, मजाले फोटो पनि खिच्न पाइनँ नि त। एक दुईवटा भिडियो पनि बनाउनु थियो। अब घर पुगेर खिचौँ भने होइन, अब घर पुग्दाखेरि रात परिसक्छ अनि राति कसरी फोटो भिडियो खिच्नु, त्यही भएर अहिले खिचिदिउँ भनेको। अहिले पनि हुँदैन जस्तो छ, तर खिच्छु, खिच्न चाहिँ भरे नै। सो गाइज, हामी चाहिँ यहाँ पथरी आइसक्यौँ भर्खरै। अनि हामी कहाँ आएको छौँ? यहाँ हाम्रो सधैँ आउने ठाउँ, फेभरेट ठाउँ रातो भाले आइरहेछौँ। तर यहाँ अहिले चाहिँ त्यहाँ जहिले जुन मान्छेले बनाउनु हुन्थ्यो नि यहाँ पहिले थुक्पाहरू, जुन मान्छेले पसल गर्नुहुन्थ्यो नि, हो त अङ्कल आन्टी चाहिँ हुनुहुन्न अहिले। तर एउटा कुरा चाहिँ अङ्कल आन्टी नभए पनि यहाँको टेस्ट चाहिँ उस्तै छ है। पहिले अङ्कल आन्टीले बनाउनु हुने जस्तै रेसिपी भनेर गए जत्तिकै क्या। अनि यहाँ ज्वाइँ साहबलाई चाहिँ यहाँको थुक्पा खान मन लागेर यहाँ मलाई हिँड्नु कि हिँड्नु भनेर लिएर आएको यहाँ। मलाई चाहिँ त्यस्तो भोक लागेको छैन कि, त्यही भएर उसलाई टेस्ट मात्रै चाख्न मन लागेको अरे। अनि अलिक हाफ मागेर ढिलो पनि भइसक्छ कि।
दोकान बेचिसक्नु भयो यहाँको? अर्कोलाई बेचेको हो। काठमाडौँ गयो है आन्टी।
होला।
काठमाडौँतिर फोटो हालेको देखेको।
छोरा विदेश जानुभयो अनि आन्टीहरू पनि जानुभयो होला, आन्टीहरू पनि काठमाडौँ जानुभयो होला। यस्तो छ रातो भाले। I miss रातो भालेको थुक्पा जहिले एभ्रिडे। यस्तो तिर्खा लागेको थियो कि म जहिले याद आउँछ यहाँको थुक्पा। उता त खासै थुक्पा यस्तो चाहिँ हुँदैन, अर्कै अर्कै हुन्छ, अर्कै टेस्ट हुन्छ क्या। नमिठो पनि होइन तर अर्कै टेस्ट, यहाँको अर्कै टेस्ट हुन्छ, उताको अर्कै टेस्ट हुन्छ। सो गाइस, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अब हिँड्यो त हाम्रो यहाँ नै किम्बु यहाँ हाम्रो मम्मी हेर्दै हुनुहुन्छ उहाँ। मम्मीजी।
छोरी आएको बल्ल चमकै छैन।
ए, चमक छैन, ऊ अघि लिपस्टिक पाउडर लाएर के को चमक नहुनु। दिनु। साथीहरू, हामी चाहिँ फाइनली आइसक्यौँ घर। ए सरी माइत। भ्लग चाहिँ जिन्दगीमा बनाउन नछोड्ने रहेछ भन्नु न। साथीहरू, यहाँ छ हाम्रो सामानहरू आउँदैछ माथिबाट। ए आइज आइज छिटो कुद। आउँदैछ मेरो भाइहरू माथिबाट। जानु ल दाजु। धेरै गऱ्यो आइपुग्यौँ नि। नमस्ते। हाम्रो त यहाँ पक्रिनु त एकचोटि, यहाँ भाइ पक्रिँदा हाम्रो त यस्तो हुन्छ नि त फेरि यस्तो उहाँ चाहिँ।
यहाँ पनि त्यही हो। यहाँ पनि त्यही हो नि।
ओइ खोइ नमस्ते घरमा भाग्यमानी हुनु।
भाग्यमानी हुनु। ज्ञानी भएछ यो। के गर्दै बस्नुभएको यहाँ दुईजना सल्लाह गर्दै?
निगुरो टिपेर आएर
अबै
देउरानी जेठानी यसो गरेको नि
यहाँ हेर निगुरो, असलभरिको निगुरो कहाँ पाउनु? लु हेर,
छोरी आइपुगेन
अबै
लु हेर।
भन्दै बसेको, ठिक्क आइपुगेछ।
अनि आज आइपुगिन छ भनेर
बिन्ता दिदी नमस्ते। होइन ओइ हात जोड, तर हात जोड। ओइ बिन्ते
हाम्रो घर आउँछ। अनि
नमस्कार दिदी। खुट्टा ढोक।
नमस्ते। भुइँसरी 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 पो
तपाईँ चाहिँ मलाई चाहिँ नमस्ते गर्नु न,
होला। नमस्ते, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
मलाई चाहिँ नमस्ते गर्नु।
मम्मी हेर्नु त यसले के भन्दैछ, उसलाई पनि नमस्ते गर्नु। सालाहरूको सालीहरूको कमी रहेछ नि त फेरि, यहाँ त सालीहरूको कमी रहेछ नि त।
यो मान्छे चाहिँ को हो भने चिनिनँ त, मलाई चाहिँ चिनिनँ नि मैले।
लुकिरहेको चाहिँ साली भयो कि। ओए मैले को को मोटाएको देखेँ होइन नि, हाम्रो काले मोटाएछ अनि सन्देश मोटाएछ हौ।
ए ल अब चाहिँ केही हुन्छ कि?
हो अब सुजिल त पहिलेदेखि त्यत्रै।
आफ्नो घर त अनि अब सुरुमै मेरो
ए अँ अरू खोइ बुहारीहरू?
होइन,
घरमा
अहिले
ए बुहारी माइत गएन,
टिपेर आएको बुहारी
कति ल्यायो त हौ निगुरो?
गयो, हिजै गएको, अहिले बिहानै।
हिजै गयो।
घाँस पनि उखालेर ल्याइछिन्।
अबे सन्जोग काममा यता आइज त। भेनाले अघिदेखि म त सन्जोगसँग गएर दरो गफ हान्छु भन्दै हुन्थ्यो। लु पुरा पुरा हाम्रो औता पुरानो भित्र।
भित्र लैजा, हाम्रो कोठामा लगेर राख। दिपा दिदी
कति ज्ञानी छ मेरो भाइ, उहाँ हेर्दा उहाँ बोकेर हिँड्दैछ।
दिपा
जेठी दिदी आउनु भएछ। जेठी दिदी, जेठी दिदीलाई त भुइँसरी गर्नुपर्छ नि फेरि।
ल भाग्यमानी हुन्।
कालु
नमस्ते गर्देऊ भेनालाई,
खै जिवा गर्दै भेनालाई, जिवा गर्दै जिवा।
नमस्ते गर्देऊ। आमौ
कति ज्ञानी कालु नि,
अहिले कम्ती उत्ताउलो भएको छ क्या आम्मै,
अबुई
उतालो भएको छ।
के के गर्छ गर्छ। गएर साइलीको घरमा जान्छ र ढुङ्गा हालिदिएर त्यो भित्र जब ढुङ्गै ढुङ्गा।
कालु देख्ने बित्तिकै ला कान्छी दिदी, कान्छी दिदी भन, ऊ पापा भित्र छ।
दिदीलाई पापा ल्याइन चाहिँ खै पापा भन्, पापा खै भन्।
कता?
यता यो कसको भनेको र त्यसले कसलाई
बुझो मेरो
के हो छोरी लैकन झन् लुते हुनुभएछ त तपाईँ त।
खानु पाउँदैन नि त, म खान दिन्न नि त, त्यही भएर उसको भाग मैले खाएर म मोटाएको देख्नु भएन। जाउँ घर जाउँ, हिँड्नु न जाउँ,
ल ल
हिँड्नु न जाउँ। मेरो त मुखभन्दा छिटो क्यामेरा छिटो खोलिन्छ नि फेरि बहिनी।
मैले ज्वाइँलाई दिइसकेको छु,
यो हेर्न, यो भाइले तानेको सिसाको।
तिमी यो लिउ न।
ए ल, thank you, thank you so much.
यहाँ म धेरै गिलास माझ्न सक्दिनँ यहाँ।
खै ज्वाइँ साहबलाई केमा दिई हेर्छु
हजुर
खै। ए न त भेटिहाल्थेँ नि फेरि, न त भेटिहाल्थेँ नि फेरि।
अलिकति लाज सरम लाग्दैन? तेरो संस्कार छैन भन्दैमा मेरो हुँदैन। मलाई दिदीलाई सिकाउँछ के गर्नुपर्छ भनेर।
बैगुन बैगुन
सन्जोगले मैले पनि दिएको हो र।
अँ सन्जोगको
ल आमा आमा
भएन खाना पाएर ऊ। अब खाऊ खाऊ, नमस्ते गर फेरि दिन्छु। एकचोटि नमस्ते गर अनि दिन्छु। नमस्ते गर, नमस्ते गर, नमस्ते। खोइ नमस्ते नै गरेन, म दिन्न। नमस्ते गर, नमस्ते, दुई हात जोडेर नमस्ते।
जिवा गर्दै भन, जिवा
जिउवा गर न, जिउवा। पायो तिमीहरूले मैले भन्दैछ ऊ।
आमा।
ला सो गाइस, यहाँ पर्खिँदा पर्खिँदा रात पऱ्यो। मैले यहाँ भिडियो एडिटिङ गर्नु अलिकति एडिट गर्नुपर्ने थियो। अनि अबि ब्रुनो, ब्रुनो अबि नि त मैले बिर्सेछु यसलाई त। ब्रुनो आमा नि यहाँ भर्खर देखेको मैले, हेर्नु त यी आमा नि त मेरो ब्रुनो अघि देखेको, मैले देखेको थिइनँ। ब्रुनो आमा नि त मैले अर्को तिमीले हेरिरहेको त बोलाउँछ कि बोलाउँदिनँ भनेर हेर होला नि। कसले ब्रुनोलाई तिम्रो उपियाँ कुदिरहेछ नि त, कसले मेरो ब्रुनोलाई आमा नि त कति याद गर होला। मेरो मम्मी गई बेगर भन्नु होला हौ, तपाईँलाई चिन्दैन नि,
एक्सक्युज मी, यता जान्छु ल।
चिन्दैन नि।
चिन्छ नि हौ, कस्तो चिन्दैन हौ।
ए अब भेनाजु बाउ बाउ भन्नु होला नि हौ। बुढो जाउँ लुगा फेरौँ साथी, लुगा फेर्नु पर्यो साथीहरू। अब अघिदेखि बस्दा बस्दा आउनु।
टिङ्कुले जस्तै मान्छे।
मेरी सास के तीन बेटे तीन।
ए हेर्नु न, यो
अब ब्रुनो टोक्न हारिस क्या, चेक गरेको हेर्नु उहाँ त्यो कोचे रहेछ।
चेक गरेको माथि त्यो अन्धाले चेक गरे जस्तै हो क्या त माथि पहाडमा।
मम्मी यो ब्रुनोले पूजालाई सुन्दैछ, म माथि म पहाड गएको कि अन्धाले त मलाई टोकियो नि हौ। जाने बित्तिकै उहाँ बोजूहरूलाई दुःख हुन्छ भनेर कोकोहरूलाई खाना पकाउन सघाउँदै थिएँ, टोकिदिइहाल्यो नि। यहाँ त पवित्रा के भन्दै थियौ तिमीले अघि?
केले टोक अरे?
होइन साह्रै मिठो थियो नि, साह्रै भन्दै थियो। त्यो साथीहरू यहाँ चाहिँ हाम्रो रोटीहरू थियो, यहाँ कोलाहरू।
रोटी साह्रै मिठो थियो नि, के गर्नु र सक्यो नि साह्रै मिठो थियो नि मम्मी तपाईँको रोटी हो।
तपाईँको रोटी होइन,
साह्रै मिठो थियो नि मम्मी तपाईँको रोटी हो।
तपाईँको रोटी होइन, तपाईँले बनाएको रोटी भन्नु।
म अस्तिको पनि थोडा खाएँ, अहिले पनि खाँदैछु म। यो कार्टुनको चाहिँ अब सबै एउटा कार्टुनको सबैलाई बाँड्नु, एउटा कार्टुनको अब घरमा हुन्छ, अनि हामी सबैजना खान्छौँ यो कार्टुन।
मोज गर्ने होइन। उसलाई चाहिँ हाम्रो बुहारीलाई चाहिँ हाम्रो मम्मीले उता मम्मीले बनाएको रोटी साह्रै मन पऱ्यो, तर यता चाहिँ हाम्रो मम्मीले उताको मम्मीले बनाएको स्टाइलले चाहिँ बनाउनु हुन्न नि त, यता चाहिँ अर्कै स्टाइल हुन्छ। उता मम्मीले त फेरि अर्कै स्टाइलले बनाउनुहुन्छ, त्यो बेच्छ नि रोटी हो त्यस्तै तरिकाले बनाउनुहुन्छ अनि मिठो हुन्छ नि त। दामी बनाउनु भएको थियो। यहाँ सबै काकीहरूलाई बाँडिसक्नु भइसक्यो होला। अब चाहिँ हामी लुगा फेर्नु पर्ने हुन्छ साथीहरू। यो लुगा फेर्नु पर्ने हुन्छ भने यो सरक सरक हिँड्नु। हजुर रियल होइन नि, हेर्नु त तपाईँले दिएको बुके हेर्नु त, तपाईँले दिएको बुके हेर्नु न।
यो अस्ति आमा
खोइ।
ऊ मैले त पूजाले दिएको बुके यहाँ छ, यो दुइटै एउटा दुइटा बुके छ हो।
नहाल्नु भयो, हामीले हालिदिनु हो फुट्यो। यस्तो।
हेर्नु त यहाँ पूजा, मलाई गिफ्ट आएको थियो कि यो उयो कप जस्तै हो क्या, फुटाएर यसरी राखिदिएको। अनि ए अँ पवित्राले पो दिएको त, कस्तो राम्रो दिएको थियो, यसरी फुटाइदिएँ नि हौ।
मैले दिएको बुहारीले हेर न,
अनि किनिदिन्छ दिपेले फुटाइदियो कि।
किन्न लाउनु न
अनि अर्को चाहिँ अर्को कपहरू त्यहाँ मैले राखिरहेको छु।
सबै फोटो लान्छु भनेको मैले सुनिरहेको थिएँ।
लानु कि नलानु?
एउटा पनि चिनो हुन्छ नलानु।
यहाँ के थियो?
के थियो?
के थिएन? ए एउटा पनि चिनो होइन, लान्न होला फोटोहरू त।
मैले दिएको चिज चाहिँ नलानु ल, अरू लाने पनि मैले दिएको चिज चाहिँ नलानु ल।
अरे उसले दिएको चिज नलानु अरे, ऊ चाहिँ माइतबाट सबै ओसारेर ल्याएर म चाहिँ नलानु अरे, तर फोटोहरू चाहिँ लान्न।
माइतबाट सबै ओसारेर ल्याउँछौ भन्दै हुन्छ, बिचालु बिचालु।
मम्मीले पनि त्यस्तै भन्नुहुन्छ, तिमी चाहिँ छोडिदेऊ न माइतमा कस्तो तिम्रो सबै सामान बटुलेर ल्याउन आँटेको भन्दै हुन्थ्यो।
दुईजनाको बानी त साह्रै खराबै, माइती रोकिने बानी।
ओइ मैले के सामान ल्याएको छु मेरो भन्दा, यहाँ मेरो कति सामान छ निकालु, मैले के लगेको छु?
सबै लगेकी थिएँ त्यो सबै घरको सामान त किन लगिस्?
अब लुगाहरू कति छ यहाँ, मेरो सामानहरू कति यहाँ बुके।
लुगा पनि यहाँनिर हामीले बसन्जेल मात्रै दिएको लानु दिएको थियो।
सो यहाँ फोटोहरू छ मेरो, यो सबै मेरो फोटोहरू हो, मलाई गिफ्ट आएको फोटोहरू यहाँ यत्रो सबै छ। उहाँ छ ऊ। म हेर्ने त। सो साथीहरू अब चाहिँ म लुगा फेरिहाल्छु क्या, किनभने सो गाइस हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
अहिले कहाँ गयो?
यो सबैजना यता दिदी, यता हाम्रो भेनाजु, उता ज्वाइँ साहब, उता मम्मी हुनुहुन्छ, उता भाइहरू बसिरहनु भएको छ। हामी चाहिँ यहाँ खाना खाँदैछौँ। बेलुका आइसक्यो, पानी पर्न आँटिसक्यो। यता काका हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ। खाएको अरे
त्यहाँ झगडा सुत्ने नि फेरि।
पिरो चाहिँ लागेन कि क्या हौ, खेल्न दिनु न एकछिन, कहाँ सुत्नु हौ
एकछिन खेल्न दिनु नि त हौ। अनि
भाइहरू खानु बस बस
एकछिन बस्न बस्नुमा।
बस बस उहाँ भाइको छेउमा।
जा भाइसँग
अन्त भाँडा गोल्डा भान्जी उताबाट आएर म
भेना त साह्रै नि
मान्दैन त्यसलाई दिनु।
ज्ञानी हुनुहुन्छ नि त। ला
दिनभरि हेर्न खोइ अरे।
अब मैले पनि देखेको छु ढाड छ अस्ति कति मम्मीको मैले हेर्दै
अनि 2 दिन बसेर कसले मोगलेर
खानुभएको
निक्लेर आइहाल्छ नि।
थोरै क्या
खाना।
अघि भर्खर उता
पूजा भयो, भेनालाई चाहिँ हाल्दैन अलिकति।
भेनालाई हालिदिन्छु ल।
म आफै माग्छु अहिले। अनि
म त भान्जालाई बोर्न
कस्तो मायाले दिएको तपाईँले मलाई, कस्तो दिएछ म त दिन्न।
सो गाइस, हामी चाहिँ अहिले बेलुका हेरेर त पानी पर्न लागिरहेछ कि, अनि म चाहिँ क्या यिनीहरूलाई यसो गर्दैछु क्या, चुरा छ नि त गरेर ठ्याक्कै चुडेलले यस्तो भन्दैछ होइन।
कसरी त सानो कुद्दै कुद्दै पानी परेसँग उतादेखि भन्छु।
यहाँ मेरो भाइ, यता मम्मी, यता मेरो भाइ, यता मेरो भाइ, यता मेरो बुढा, यता मेरो दिदी र बुहारी हिँड्दै हुनुहुन्छ टक्कसँग। यस्तो झालाझिली गर्दैछ कि यस्तो पानी पर्न, आम्बो पानी पर्न लागिरहेछ। हामी चाहिँ हाम्रो मम्मीहरू चाहिँ जहिले बेलुका बेलुका वाक गर्नुहुन्छ अरे नि त, अनि हामी पनि एकदिन गइदिउँ न त डुल्दिउँ भनेर जाँदैछौँ।
पानी उतादेखि आइसक्यो भित्र
यहाँ मैले सुपारी उयो के अरे मेखामा खाँदैछु क्या।
घर नि
यहाँ चाहिँ अब पुरानो छ, फर्की पनि सकेको आमा, फर्की पनि सकेको। लु भाइ आउँछस् ल आइज ल, ल
त्यो जानु न मम्मी तपाईँ कहाँ
घर हिँड्न अब जाउँ।
अब घुम्न हिँड्न।
अरे पानी यत्रो आइसक्यो।
भयो अब पानी आयो, काली पनि जाने लु जा। उडायो मन तिम्रै बतासले बाहर छर्दैछन्, अल्झायो मुटु तिम्रै कल्प। अबे पुजन हाम्रो क्या कोठामा ढोका धुँदाखेरि यस्तै आवाज आउँछ नि, अहिले भरे आएन हु गर्ने यस्तै आउँछ नि ठ्याक्कै, अहिले चाहिँ आएन फेरि।
तार बजेको।
तार बजेको हुन गर्ने चाहिँ कत्रो हावा हुरी चढेर राम्रो मलाई उडाउँछ कि क्या हो मम्मी? आउन उडाउँछ आएन मम्मी तपाईँ।
मेरो बहिनी कहाँ गयो? कहाँ गएको तपाईँ बहिनीलाई लिएर? घर गयो भनेर म कति हान्छ।
त्यो बुढालाई हान्छ।
दुईजनालाई रुममा हेरेँ कि हेर्छु कोही पनि देख्दिनँ, काले पनि छैन, मम्मी पनि हुनुहुन्न, कविता पनि छैन। मैले आन्टीकोमा छला दुईजना चाहिँ भनेर काले भनेको मैले आन्टीले कविता।
आजको त थोरै भयो नि त, भोलिदेखि फेरि कन्टिन्यू गर्छु।
हामी भोलि कन्टिन्यू गर्नेछौँ साथीहरू।
ओइ, ओइ, ला ओइ, मरि के भयो होला? ओइ के भयो?
खुट्टा मर्क्यो।
ला ओइ उठ। हेर्न पूजन चाहिँ हेरेको हेरेछ।
होइन कस्तो नाटक गरेको भनेको।
बाउडे होला क्या, बाउडे होला क्या खुट्टा। पानी गाइस, हामी आएर हो कि क्या हो, असिना पानी झरेको, असिना पानी झर्दैछ हेर्नु त है। असिना पानी, असिना बाबा कति धेरै असिना। ओहो आमालाई ए असिना, ए असिना, ए असिना, असिना, ए मलाई लाग्यो असिनाले, असिनाले मेरो टाउकोमा लाग्यो, कस्तो लागेको। सो गाइस, हिजो चाहिँ मैले भिडियो एन्ड गर्न पाइनँ होइन, किनभने राति त्यत्रो पानी परेको थियो, तपाईँहरूले देखिहाल्नुभयो है। हिजो चाहिँ हामी यसो बेलुकातिर उता गयौँ, अनि हिजो चाहिँ म अहिले कहाँ छु, म माइतमा छु साथीहरू। अनि अब चाहिँ हामी कति 3-4 दिन बस्ने कुरा छ, तर 3-4 दिन बस्ने कुरा छ, तर के हुन्छ let's see. हेर मम्मीले फेरि भोलि भोलि गरेर राख्नुभयो भने चाहिँ बेतानास हुन्छ। सो हिजो आयौँ होइन, अनि अब खाना खान उता ठुलो बुवाहरूकोमा बोलाउनु भएको छ, त्यो भ्लग चाहिँ म भोलितिर देखाउँछु। अनि आयौँ, पानी यत्रो परेको थियो हिजो साथीहरू, फेरि यस्तो असिना पानी परेको थियो। अनि मैले हिजो भ्लग इन नगरी सुतिहालेँ। ज्वाइँ चाहिँ उता, ए पूजन चाहिँ उता पल्लो रुममा सुत्नुभएको छ, अलिक सन्चो छैन नि त हिजो पानी परेर हल्का अलिकति चिसो लागे जस्तो भएको छ। अनि सो हजुरलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया। सो अब अरू नेक्स्ट भ्लग हेर्न चाहिँ तपाईँहरूले अरू अरू भ्लग हेर्नुपर्ने हुन्छ, अब कन्टिन्यू स्किप कन्टिन्यू हेर्नुपर्ने हुन्छ। म भोलि भ्लग गर्छु, त्यतिन्जेलसम्मको लागि बाई बाई, बाई बाई दिपे।
Bye bye.
लुगाको पोको बोकेर bye bye, love you all.